आदरणीय दाजुभाइ तथा दिदीबहिनी, यो सुसमाचार सबैका लागि कार्यक्रममा म प्रवचन साई उपस्थित भइसकेको छु र सुरुमा यहाँहरूलाई हार्दिक नमस्कार तथा जयमसी टक्र्याउन चाहँदछु। पक्कै पनि यहाँहरूका दिन असल बितिरहेका होलान्। यदि कठिन अप्ठ्यारामा छन् भने हामी प्रभु येशू ख्रीष्ट जो सहायताका परमेश्वर हुनुहुन्छ, हामी प्रार्थना गरिदिनेछौँ। परमेश्वर येशूले सहायता गर्नुहुन्छ। तर आदरणीय दाजुभाइ तथा दिदीबहिनी, यो धरतीमा रहन्जेल दुःख, कष्ट, अभाव, अप्ठ्याराहरू हुन्छन्। यो कुराबाट अलग कोही पनि रहन सक्दैनन्। यो कुरा पवित्र धर्मशास्त्र बाइबलले प्रष्टै बताएको छ र यसबाट उम्कने उपायहरू पनि दिएको छ। श्रोता, यदि तपाईँ र हामी यो असल र ईश्वरको कृपामा चलिरहने जीवन हात पार्न चाहन्छौँ भने एकमात्र मुक्तिदाता येशूका नाममा प्रार्थना गर्न सिक्नु पर्दछ। यो धरतीमा हामीहरू धेरैले यो उपाय सिकेर, यो शास्त्रको सत्यता बुझेर आज येशू प्रभुको नाममा प्रार्थना गर्दछौँ र धेरै रोगीहरू प्रभुले निको पार्नु भएको छ। अशान्तिमा जिरहेको जीवनलाई शान्तिमा डोर्याउनु भएको छ। धेरै अन्धकार र अन्धविश्वासमा हिँडिरहेका व्यक्तिहरूलाई प्रभुले सत्य र ज्योतिमा डोर्याउनु भएको। श्रोता, हाम्रा प्रभु अति असल हुनुहुन्छ। तपाईले विश्वास गर्नुहुन्न भने प्रभु येशूले भन्नुभएको छ, मलाई चाखेर हेर। श्रोता, तपाई र मेरो जीवनमा स्वर्गको आशिषको ढोका खोलिदिन चाहनुहुने, झर्को नमानी दिन चाहनुहुने प्रभु येशू सधैँ हाजिर हुनुहुन्छ यदि हामी उहाँतिर फर्क्यौं भने। पहिलो सामुएल 6 अध्यायमा भने झैं सारा मानिसहरूले जो जतिले आफ्नो जीवनलाई परमेश्वरको आशिष र अनुग्रह, शान्ति र सुखमा चलेको चाहन्छन् भने सारा मन मस्तिष्कले, सारा तन मन धनले परमेश्वर येशूतर्फ फर्कनु पर्दछ। श्रोता, धर्म कर्म जीवनका सामान्य क्रियाकलाप हुन्। यो त सबैले गर्नुपर्दछ र गरिरहेका कुराहरू हुन्। तर विश्वास भने एकदमै महत्वपूर्ण कुरा छ। सत्य र साबित भएको कुरा प्रभु येशू ख्रीष्ट, उहाँको बलिदान र उहाँको तेर्सो दिनको पुनरुत्थानलाई विश्वास गरेर हामीले ईश्वरबाटको स्पेशल सत्यता हाम्रो जीवनमा, हाम्रो मन मस्तिष्कमा बोलाउनु र निमन्त्रणा गर्नुपर्दछ। हाम्रो जीवनले मोड बदल्दछ। आदरणीय श्रोता, आज तपाई हामी जो जतिले प्रभु येशूको सुसन्देश सुनेका छौं, बुझेका छौं र विश्वास गरेका छौं, उनीहरूको लागि पनि परमेश्वरको जीवित वचन बाइबलले केही भन्न चाहन्छ। आज मैले पवित्र धर्मशास्त्र बाइबलको यहुदाको पुस्तकबाट केही कुराहरू ल्याएको छु। यहाँनिर परमेश्वरको जीवित वचनले यसरी भन्नुभएको छ, तिमीहरूले यी सब कुरा एकपल्ट जानेकै थियौ, तापनि अहिले म तिमीहरूलाई याद दिलाउन चाहँदछु कि मिश्र देशबाट बचाएर ल्याइएका मानिसहरू मध्ये विश्वास नगर्नेहरूलाई परमप्रभुले पछिबाट नष्ट पार्नुभयो। भनाइको मतलब सत्य परमेश्वरको महानता देख्दा देख्दै, उहाँको सत्यता बुझ्दा बुझ्दै, उहाँको वास्तविकताको महसुस गर्दा गर्दै, हामी सबैका ईश्वर एकै हुनुहुन्छ भनेर जान्दा जान्दै हामीहरू विभिन्न प्रकारका अन्धकार र अन्धविश्वास र रूढिवादी र विभिन्न प्रकारका कुप्रथाहरूलाई ईश्वरीय स्थान दिँदै हामीहरू आफूले आफैलाई गुमाएको कुरा देख्दा परमेश्वर एकदमै दुखित हुनुभएको छ। र यहाँनिर त्यही कुरा प्रस्तुत गर्नुहुन्छ। इजरायलीहरूलाई परमेश्वरले अचम्म प्रकारले छुटकारा दिनुभएको थियो, तर पनि उनीहरू फेरि त्यही पुरानै क्रियाकलाप, चालचलन र रीतिरिवाजलाई याद गर्दथे। हुन त पवित्र धर्मशास्त्र बाइबलले पहिले नै भनिसकेको छ, सत्य तितो हुन्छ। प्रभु येशू ख्रीष्टको बाणी सत्य छ, त्यसैले संसारका मानिसहरूको लागि यो तितो लाग्न सक्छ। येशू भन्ने शब्द नै कतिपय मानिसलाई तितो लाग्ला, किनभने येशू नै सत्य हुनुहुन्छ, येशू नै जीवन हुनुहुन्छ, येशू नै बाटो हुनुहुन्छ। स्वर्गमा जानलाई एक मात्र बाटो छ जुन येशू ख्रीष्टमाथि विश्वास गर्नु हो। आज संसारका मानिसहरूले, सरकारले अथवा कम्पनीहरूले यो खाँदा तिमीहरूको स्वास्थ्य नष्ट हुन्छ, यो खाँदा तिमीहरूको मन मस्तिष्कमा बाधा पुग्छ, यो लगाउँदा तिमीहरूलाई नोक्सान हुन्छ, यस्तो क्रियाकलाप गर्दा तिमीहरू असभ्य हुन्छौ, ईश्वरले खुसी मान्नुहुन्न र सरकारले पनि यसमा नियम लगाएको छ, यसमा होसियार रहो भनेर शिक्षा दिँदा दिँदै, चिन्हहरू दिँदा दिँदै, विज्ञापनहरू प्रसार गर्दा गर्दै मानिसहरू जे नगर्नु भनेको त्यही कुरा नै गरिरहेका हुन्छन्, गर्न मन पराइरहेका हुन्छन्। यसको मतलब यो धरतीमा दुष्ट आत्माले, शैतानिक आत्माले राज गरेको छ धेरै जसोको जीवनमा। आदरणीय श्रोता, त्यो शैतानिक राजबाट, दुष्टताबाट, अन्धकारबाट, अन्धविश्वासबाट बाहिर झिक्नलाई एउटा मात्र डाक्टर हुनुहुन्छ, उहाँ येशू ख्रीष्ट ज्योति हुनुहुन्छ र उहाँमा हिँड्नेहरू ज्योतिका सन्तान हुन्छन्।
त्यसैले आदरणीय श्रोता, तपाई हामी आज येशूमा परिवर्तित हुनु भनेको हामी अन्धकारबाट ज्योतिमा आउनु हो, असत्यबाट सत्यतामा आउनु हो, भ्रमका कुराहरूबाट प्रमाणित कुरामा आउनु हो, जुन कुरा प्रभु येशू ख्रीष्टको शिक्षा पवित्र महान धर्मशास्त्र बाइबलमा प्रश्न पारिएको छ। र यहाँ पवित्र धर्मशास्त्र बाइबलको यहूदाको पुस्तकको 6 पदमा यसरी लेखेको छ, आफ्नो अधिकारको मर्यादा कायम नराखेर उचित वासस्थान त्याग्ने स्वर्गदूतहरूलाई उहाँले पातलको अन्धकारमा न्यायको त्यस ठूलो दिनसम्म अनन्त बन्धनमा राख्नु भएको छ। जसरी सदोम र गमोरा र तिनका आसपासका सहरहरू जुनहरू व्यभिचार गरेर अस्वाभाविक काम वासनामा फसेका थिए, तिनीहरू अनन्त अग्निको दण्ड भोगेर उदाहरण बनेका छन्। त्यसै गरी सपना देख्ने यी मानिसहरूले आफ्ना शरीरलाई अशुद्ध तुल्याउँछन्, अधिकार इन्कार गर्छन् र स्वर्गीय प्राणीको निन्दा गर्छन्। साँच्चै आदरणीय श्रोता, पवित्र धर्मशास्त्र बाइबलले हजारौं वर्ष पहिले भनेका कुराहरू आज पनि साबित भइरहेका छन्, हिजो पनि भइरहेका थिए, भोलि पनि हुनेछन्। प्रभु येशूको दोस्रो आगमन भएर हामीलाई स्वतः यहाँबाट उचालेर नलग्दासम्म मानिसहरूले यस्ता हरकतहरू देखाइराख्नेछन्। परमेश्वर येशू यसमा पहिल्यै जानकार हुनुहुन्थ्यो, तर पनि यो धरतीमा हरेक मानिसले आफ्ना इच्छाका चाल र क्रियाकलाप गरोस् र यसको अन्तिम न्याय म गर्नेछु भन्ने थाहा भएर उहाँले खुलेआम रूपले यो शिक्षा दिएर जानुभयो। उहाँले यसरी चेतावनी दिएर मात्रै जानु भएन कि यसबाट बस्ने उपाय पनि सजिलो सरल प्रकारले र सबैलाई मिल्ने सर्वसुलभ प्रकारले दिएर जानुभयो। यो व्यवस्था लागू गरेर जानुभयो। त्यसैले आज तपाई हामीले निशुल्क यो सन्देश सुन्न पाएका छौं। त्यसैले तपाई हामीले आज हरेक मानिसलाई जुन प्रभु येशूले पठाइराख्नु भएको छ, ती मानिसहरू आएर तपाई हामीलाई ईसा मसीहले दिन खोज्नु भएको मुक्ति, उद्धार, आशिष र शान्ति तपाई हामी सबैले पाउनुपर्छ। त्यसको लागि यो गर्नुहोस् त्यो गर्नुहोस् भनेर सुनाइरहेका छन्, किताबहरू दिइरहेका छन्, घर घर गाउँ गाउँमा आएर सल्लाह सन्देश दिइरहेका छन्। धेरै मानिसहरूले यसलाई धर्म प्रचार भने तापनि यो सत्यको उपहार दिनलाई परमेश्वरले पठाउनुभएका उहाँका दासहरूको उपस्थिति हो। यसलाई तपाई हामीले अवसरको रूपमा लिएर ध्यानसँग सुनेर यदि असल छ, यदि तपाईहरूको हृदयमा त्यो कुरा ठिक लाग्छ भने यो कुरालाई विश्वास गर्नुपर्छ, जसले तपाई हाम्रो जीवनमा अनौठो मोड र आशिषका दिनहरू ल्याउनेछ। हाम्रा जाने नजाने भएका भूल गल्ती र अधर्मलाई येशू मसीहले मिना गरेर तपाई हामीलाई अनन्त अनन्त स्वर्गीय राज्यको भागदार बनाउनुहुनेछ। आदरणीय श्रोता, यति असल र घत लाग्दो सन्देश दिने भएकोले यो कार्यक्रमलाई सुसमाचार सबैका लागि भनिन्छ। यो सन्देश सबैका लागि हो। आदरणीय श्रोता, तपाई हामी यसको विषयमा अझै थप सुन्ने नै छौं। यतिखेर एउटा भजन सुनेर तपाई हाम्रो हृदय परमेश्वरमा मग्न गरौं। यो भजन यहाँहरूका लागि राख्न चाहँदछु।
यो नयाँ जीवन प्रभु येशूले दिनुभयो मलाई, अन्धकारबाट उज्यालोमा ल्याउनु भयो मलाई। मेरा सबै नै पापहरूलाई क्षमा गर्नुभयो, मेरै लागि क्रुसमा बलि हुनुभयो, मेरै लागि क्रुसमा बलि हुनुभयो। यो नयाँ जीवन प्रभु येशूले दिनुभयो मलाई, अन्धकारबाट उज्यालोमा ल्याउनु भयो मलाई। लक्ष्यविहीन जिन्दगी मरे तुल्य थियो, येशूलाई पाएपछि बाँच्न रहर लाग्यो। लक्ष्यविहीन जिन्दगी मरे तुल्य थियो, येशूलाई पाएपछि बाँच्न रहर लाग्यो। उनको बाटो सधैँभरि हिँडिरहन्छु, सारा जीवन सुसमाचार सुनाइरहन्छु, सुनाइरहन्छु। यो नयाँ जीवन प्रभु येशूले दिनुभयो मलाई, अन्धकारबाट उज्यालोमा ल्याउनु भयो मलाई। बाटो सत्य र जीवन येशू हुनुहुन्छ, उहाँले नै हाम्रो आत्मा बचाउनुहुन्छ। हो बाटो सत्य र जीवन येशू हुनुहुन्छ, उहाँले नै हाम्रो आत्मा बचाउनुहुन्छ। येशूमा नै जीवन छ, सबले सुनिराख है, उहाँमा नै शान्ति छ, सबले बुझिराख है, सबले बुझिराख है। यो नयाँ जीवन प्रभु येशूले दिनुभयो मलाई, अन्धकारबाट।
आदरणीय श्रोता, साँच्चै नै यो भजनले परमेश्वरको महिमा गरेको छ र तपाई हामीले पनि यसका शब्दबाट केही न केही सिक्यौं होला। यहाँनिर पद 7 मा भने चाहिँ जसरी सदोम र गमोरा र तिनका आसपासका सहरहरू जुनहरू व्यभिचार गरेर अस्वाभाविक काम वासनामा फसेका थिए, तिनीहरू अनन्त अग्निको दण्ड भोगेर उदाहरण बनेका छन्। त्यस्तै गरी सपना देख्ने यी मानिसहरूले आफ्ना शरीरलाई अशुद्ध तुल्याउँछन्, अधिकार इन्कार गर्छन् र स्वर्गीय प्राणीको निन्दा गर्छन्। श्रोता, आज यो धरती रमझम र यस आराममा बितिरहेको छ र बित्ने कोसिस गरिरहेको छ। श्रोता, यो कुरा पुरानो करारमा धेरै गम्भीर कुरा र अहिले पनि गम्भीर छ। यो व्यभिचार र काम वासनाको कुरा भन्दा पनि गम्भीर व्यभिचारको कुरा परमेश्वरको अगाडि अपराधको कुरा गनिएको छ। निर्जीव वस्तुहरूलाई ईश्वर मानेर उसलाई भक्तिभाव गर्नु, ठोस चिजलाई पवित्र परमेश्वरको स्थान दिएर त्यसलाई सजीवले खाने कुरा दिनु र त्यसमाथि मूल्यवान कुराहरूको नष्ट गर्नु र त्यसलाई ईश्वरीय स्थान दिनु, यो महापाप भनिन्छ। यसलाई व्यभिचार गर्नु, लोभ गर्नु, रिस गर्नु, ईर्ष्या गर्नु, डाहा गर्नु, चोरी गर्नु, ढाँट ठग गर्नु, यो पाप हो भने मूर्ति पुज्नु र विभिन्न प्रकारका दैत दानव देवी देवता अथवा स्वर्गबाट झारिएका पतित भएका यो धरतीका करोडौं आत्माहरूलाई गाउँ गाउँ टोल टोलमा राखेर ईश्वरको स्थान दिनु र तिनीहरूले हामीबाट जुन मागेका छन् र त्यसैमाथि हामीले विश्वास गरेर हामीले दिने र त्यस्ता विभिन्न प्रकारका आत्माहरूलाई स्वर्गमा हुनुहुने एक मात्र तपाई हाम्रा जन्मदाता ईश्वरको स्थान दिनु भनेको यसलाई महापाप भनेर पवित्र धर्मशास्त्र बाइबलले बताएको छ। आदरणीय श्रोता, तपाई हामी विश्वास गरौं या नगरौं, कतिपय मानिसहरू अध्ययन गरेर विश्वास गर्छन्, कतिपय मानिसहरू जस्ट सुनेको भरमा विश्वास गर्छन्। अध्ययन गरेर विश्वास गर्नुभन्दा सुनेर मात्रै विश्वास गर्नु ठूलो मानिन्छ, किनभने ठूलो विश्वास भनेको प्रमाण बिना नै विश्वास गर्नुलाई ठूलो विश्वास भनिन्छ, प्रमाण सहित विश्वास गर्नुलाई सानो विश्वास मानिन्छ, विश्वासै नगर्नुलाई अविश्वासी भनिन्छ। यो मध्ये तपाई हामी कुन तहका छौं त्यो तपाई हामीले आफूले आफूलाई दाल्नु पर्दछ। आदरणीय श्रोता, प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ विश्वास नै सबै कुराको जग हो। त्यसैले आदरणीय श्रोता, तपाई हामी विश्वास गरौं हामीहरू पापी छौं। तपाई हामी विश्वास गरौं हामीले जानी नजानी भूल गर्दछौं। तपाई हामी विश्वास गरौं पाप गर्ने भूल गर्ने पापी हो र त्यो पापी पक्कै पनि स्वर्गमा जाँदैन। तपाई हामी विश्वास गरौं पापको मूल्य छैन। तपाई हामी विश्वास गरौं मैले गरेका पापको निम्ति कुनै पनि पशु बलि र धन खर्चले मोक्ष दिन सक्दैन। र तपाई हामी विश्वास गरौं यसको लागि स्वर्गमा ईश्वरले टिठाएर उहाँ यो धरतीमा मसीह बनेर आउनुभयो र कलवरीको क्रुसमा बलिदान हुनुभयो। तपाई हामी विश्वास गरौं बलिदान भइसकेपछि 3 दिनपछि बौरी उठेर सबै सत्य र यथार्थ कुराहरू बताइदिनु भयो।
तपाई हामी विश्वास गरौं कि येशूमाथि विश्वास गर्नेहरूले मोक्ष पाउँछन्, मुक्ति पाउँछन् र यो धरती छोडिसकेपछि सरासर उनीहरूको आत्माले अनन्त अनन्त स्वर्गीय राज्यमा बास पाउँदछ। उनीहरूको वैकुण्ठ वास हुँदछ र स्वर्गीय स्थानमा स्थान हुँदछ र स्वर्गवास हुन्छ र सधैँ सधैँ अनन्तसम्म स्वर्गमा त्यो आत्माले रमाउनेछ, खुसी मनाउनेछ, जुन खुसीको सीमा छैन। तर यदि तपाई हामीले येशू प्रभुमाथि विश्वास गरेनौं, आफ्ना जाने नजाने पापका निम्ति पश्चाताप येशूका नाउँमा गरेनौं भने, हामी आफू पापी छौं भनेर स्वीकारेनौं भने, हाम्रा पाप येशू मसीहले मिना गर्नुहुने छैन। पाप मिना गरेनौं भने त्यसको बदलामा हामीले जति धन सम्पत्ति खर्च गरे पनि, जति बलिदान गरे पनि, जति तीर्थव्रत गरे पनि, जति हामीले दान दक्षिणा गरे पनि हाम्रो पापको मूल्य पुग्ने छैन। यो कुरा यही सुसमाचार सबैका लागिबाट म विश्वासका साथ यहाँहरूलाई भन्दछु। आदरणीय श्रोता, तपाई हामी कतिपय एक आपसमा नाता रिश्ता होलान्, तर कतिपय हामी एक आपसमा भेटै नभएर यो धरती छोडेर जान सक्छौं। तर पवित्र धर्मशास्त्र बाइबलले भन्दछ, ईश्वर एक मात्र हुनुहुन्छ, धरतीका सबै प्राणी उहाँका सन्तान हुन् र सबैभन्दा उत्तम प्राणी मानिस हो। मानिसले ईश्वरको वास्तविकतामा रहेर जीवन जिउनु पर्दछ। यो संसारलाई मानिसले सञ्चालन गर्नु पर्दछ र मानिसलाई परमेश्वर येशूले सञ्चालन गर्नु पर्दछ र येशूको सञ्चालन गर्ने व्यवस्था बाइबल हो। त्यसैले यसलाई महापवित्र धर्मशास्त्र भनिन्छ। पवित्र धर्मशास्त्र बाइबल कुनै सीमित देशको, कुनै सीमित जातिको, कुनै सीमित व्यक्तिको मात्र होइन। यो सारा संसारका मानिसलाई परमेश्वर पिताले दिनुभएका बाणीहरू हुन्, जुन प्रभु येशू ख्रीष्ट यो धरतीमा आएर बोलेका जीवित बाणी पनि यसमा छन्। श्रोता, जसरी स्वर्गमा ईश्वरसँग भएका करोडौं स्वर्गदूत मध्ये एक तिहाई अथवा 33 करोड जति स्वर्गदूतले अनाज्ञाकारिता प्रस्तुत गर्दा ईश्वरले स्वर्गबाट धरतीमा तिनीहरूलाई खसालिदिनु भएको थियो र तिनीहरू अन्धकारमा न्यायको त्यो ठूलो दिनसम्म बाँधिएको छ भनेर जुन पद 6 ले भनेको थियो, त्यसरी नै यदि तपाई हामी पनि परमेश्वर येशू ख्रीष्टको आज्ञा र सल्लाह र सन्देशमा हिँड्न सकेनौं भने, हामीले आफ्ना पाप पश्चाताप गरेर म पापी हुँ भनेर स्वीकार्न सकेनौं भने हामी पनि उहाँबाट पतित हुन्छौं र अनन्त अनन्तको स्वर्गीय राज्यबाट बाहिर फ्याँकिन्छौं अथवा त्यहाँ कहिल्यै जान पाउने छैनौं। त्यसैले आदरणीय श्रोता, आज यो देशमा, आज यो धरतीमा हामीले विभिन्न राम्रा र भला काम गरिरहेका हौंला, त्यो ठिकै छ। विभिन्न धर्म कर्मका काम गरिरहेका हौंला, त्यो ठिकै छ। तर येशू प्रभुमा पापको पश्चाताप गरेनौं भने, म पापी हुँ भनेर आफूले हृदयबाट स्वीकारेनौं भने, त्यो पापको निम्ति पश्चातापको प्रार्थना गरेनौं भने हामीहरू पापी नै हुनेछौं, हामी ईश्वरबाट पतित नै हुनेछौं। हामीले गरेका पाप र अधर्मको निम्ति हामीले मूल्य दिन थाल्यौं भने, हामीले बलि दिन थाल्यौं भने, हामीले डाँडाको टुपा र खोलाको तीरमा गएर नुहाई धुवाई गरेर पाप मेटाउन थाल्यौं भने हामीहरू एउटा मूर्खको दाँजोमा आउँदछौं। किनभने पाप धोएर पखालिने कुरा होइन, पाप मूल्य तिर्ने कुरा होइन, पाप क्षमा भए मात्रै मूल्य तिरिन्छ। क्षमा हुनलाई येशू प्रभुको नाउँमा हामीले क्षमा माग्नै पर्छ। सबै धर्मशास्त्रमा यो सत्यता बताइदिएको छ। त्यसैले 9 पददेखि तल भनेको छ, तर प्रधान दूत मिखाइलले पनि मोसाका लाशको विषयमा दियाबलसँग विवाद गर्दा त्यसलाई निन्दापूर्वक दोष लाउन साहस नगरी प्रभुले तँलाई हप्काउन् भनेथे। तर आफूले नबुझेका कुराहरूको यिनीहरू ठट्टा गर्छन् र निर्बुद्धि पशुहरूले झैं प्राकृतिक ज्ञानले जान्ने कुराहरूद्वारा नै यिनीहरूको विनाश हुन्छ। आज धरतीका मानिसहरू अन्जान पशुहरू जस्तै प्राकृतिक कुराहरूमा मात्रै भरोसा गरेर प्राकृतिक चीज वस्तुद्वारा पाएको ज्ञानमा भौतारिएर पवित्र धर्मशास्त्र बाइबल अथवा ईश्वरीय वाणीको ज्ञानलाई ठट्टा गर्दछन्। यो कुरा मानिसहरूको निम्ति सबैभन्दा ठूलो घातक कुरा छ। तिनीहरूलाई धिक्कार छ, किनकि तिनीहरू कैनको चालमा हिँड्दछन्, लाभको खातिर बालमको भूलमा फस्दछन् र कोहरको विद्रोहमा जस्तै नष्ट हुन्छन् भनेर 11 पदमा भनिएको छ। श्रोता, परमेश्वरले तपाईं र मलाई धिक्कार भन्नु भनेको एकदमै हामीलाई नोक्सानको कुरा हो। हामीलाई परमेश्वरले किन धिक्कार भन्नुभयो त? किनकि तिनीहरू कैनको चालमा हिँड्दछन्, लाभको खातिर बालमको भूलमा फस्दछन् भनेर 11 पदमा भनिएको छ। कैन भनेको परमेश्वर प्रभु येशू ख्रीष्टको चुनिएका जाति, परमेश्वरको ज्ञानमा चलेका व्यक्ति, विपरीतका मानिसहरू सबैलाई कैनको ग्रुपमा राखिन्छ, जसले भाइको हत्या गरेको थियो, जसले अर्काको कुभलो चाहेको थियो, जसले अर्कालाई श्राप दिएको थियो। आदरणीय श्रोता, हामीहरू पनि आज अरूको निम्ति प्रार्थना गर्न छोडेर हामीले अरूलाई श्राप दिँदछौं र हामीले विभिन्न प्रकारका कर्मकाण्ड गर्दाखेरि अरूलाई श्राप दिने, अरूलाई नोक्सान होस्, आफूलाई फाइदा होस्, आफूलाई लाभ होस् भनेरै पुकारा गर्दछौं। तर आदरणीय श्रोता, प्रभु येशू ख्रीष्टले भनेको एक गालामा हाने अर्को गाला थाप, शत्रुहरूको निम्ति प्रार्थना गर, तिमीहरूलाई खेदो गर्नेहरूको निम्ति आशीर्वाद देऊ भन्ने शिक्षा धेरै टाढा राख्दछौँ। आदरणीय श्रोता, त्यसैले हामी कैनका सन्तानबाट बदलिएर हाबेलका सन्तान हुनलाई प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुपर्दछ। पवित्र धर्मशास्त्र बाइबल पाठ गर्नुपर्दछ। तिमीहरूका प्रतिभोजमा यिनीहरू कलंक हुन्, किनकि यिनीहरू आफ्नै मात्र ख्याल राखी धन्दै नमानी बेसरी खान्छन् र पिउँछन्। तिनीहरू बतासले उडाई लैजाने पानी बिनाको बादल सरह छन्, हिउँदका फलहीन वृक्ष जस्ता जो दुई पल्ट मरिसकेका र जरै समेत उखेलेका छन्। तिनीहरू समुद्रका उर्लदा छालहरू जस्तै हुन्, जसले तिनीहरूका आफ्नै निर्लज्जताको फिज उकेल्छन्। यी बत्तिएका दिशाहीन ताराहरू जस्ता छन्, जसका निम्ति पातलको अन्धकार अनन्तको लागि राखिएको छ। आदमदेखि सातौं पुस्तामा हनोकले पनि यी मानिसहरूका विषयमा यस्तो अगमबाणी बोलेका थिए, हेर परमप्रभु आफ्ना असंख्य पवित्र जनहरूसँग आउनुभयो, सबैको इन्साफ गर्न, सबै मानिसहरूलाई दण्ड दिन, जसले धार्मिक रीतिले भक्तिहीन कार्यहरू गरेका छन् र ती भक्तिहीन मानिसहरूलाई दण्ड दिन, जसले उहाँको विरुद्धमा कठोर कुरा बोलेका छन्। फतफताउनेहरू, असन्तोषीहरू, आफ्ना कुइच्छा अनुसार हिँड्नेहरू, घमण्डी कुरा बोल्नेहरू र लाभको निम्ति मानिसहरूको चाप्लुसी गर्नेहरू यिनै हुन्। तर प्रिय हो, तिमीहरूले चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टका प्रेरितहरूले अघिबाटै भनेका कुराहरू सम्झ। तिनीहरूले भनेका थिए, आखिरी समयमा आफ्नै भक्तिहीन वासनाको पछि लागेर गिल्ला गर्नेहरू हुनेछन्, फुट ल्याउनेहरू, सांसारिक मानिसहरू र पवित्र आत्मा नभएका मानिसहरू यिनै हुन्। तर प्रिय हो, तिमीहरू चाहिँ तिमीहरूको अर्ती पवित्र विश्वासमा दृढ हुँदै जाओस् र पवित्र आत्मामा प्रार्थना गर। आफैलाई परमेश्वरको प्रेम राख र अनन्त जीवनको निम्ति हाम्रा प्रभु येशू ख्रीष्टको कृपाको प्रतीक्षा गर। दोधारमा हुनेहरूलाई दया देखाओ, अरूहरूलाई आगोबाट तानी निकालेर बचाओ। कसै कसैलाई दया देखाउँदा होसियार गर। पापमय स्वभावद्वारा अपवित्र भएका वस्त्रदेखि घृणा गर। आदरणीय श्रोता, तपाई र मेरा परमेश्वर येशूका बाणी बाइबलमा कति अचम्मका छन्। यहाँनिर धेरै कुराहरू हामीले सुन्यौं। पवित्र धर्मशास्त्र बाइबलका बाणीहरू हुन् यिनीहरू। त्यसैले आदरणीय श्रोता, परमेश्वरका बाणी बाइबल अध्ययन गरौं, परमेश्वरका जन हौं, पवित्र जाति उहाँले बनाउन चाहनुहुन्छ, आशिष, अनुग्रह, सुरक्षा, चंगाई उहाँले दिन चाहनुहुन्छ। त्योभन्दा मुख्य कुरा हाम्रा पाप मिना गरेर मोक्ष दिन चाहनुहुन्छ। मरिसकेपछि धन दौलत खर्च गरेर, मरिसकेपछि विभिन्न प्रकारका कुरीति र कुसंस्कृति जसले एउटा व्यापारको थलो बनाएका छन्, यस्ता क्रियाकलाप गरेर हामीले कहिले पनि मुक्ति र मोक्ष पाउँदैनौं। त्यसैले श्रोता, सत्य, जीवन र बाटो येशू हुनुहुन्छ। त्यसैले येशूका बाणी बाइबल पाठ गरौं, पवित्र प्रभु येशू ख्रीष्टलाई आफ्नो जीवनमा निमन्त्रणा गरौं। हामीहरूलाई उहाँले बडो कृपा गर्न चाहनुहुन्छ र दया गर्न चाहनुहुन्छ। त्यसैले आदरणीय श्रोता, परमेश्वरको जीवित वचनको अन्त्यमा म परमेश्वरको अनुग्रहमा यी पाइएका आशीर्वादका दुईटा पद पाठ गरेर म आजको यो सुसमाचार सबैका लागिको मेसेजबाट बिदा हुन्छु। अब जसले तिमीहरूलाई पापमा फस्नदेखि बचाउन सक्नुहुन्छ र जसले तिमीहरूलाई आनन्द सहित उहाँकै महिमाको सामने निष्कलंक प्रस्तुत गर्न सक्नुहुन्छ, उही एकमात्र परमेश्वर हाम्रा मुक्तिदातालाई येशू ख्रीष्ट हाम्रा प्रभुद्वारा महिमा, प्रभुत्व, पराक्रम र अधिकार युग युग पहिलेदेखि आज र सदा सर्वदा भइरहोस्। आमेन। परमेश्वर येशूले सबैलाई मोक्ष र मुक्ति दिउन् र सबै उहाँको चरणमा आउन सकोस्, यही कामनाका साथ बिदा हुन्छौँ। हस्त नमस्कार, जय मसीह।